Welcome भन्नु नि त,
आमा,
तपाईँले स्टार्ट गर्नु ल।
यत्रो यत्रो निधार देखाउँछिस्
welcome back टु भनेर क्या, अनुजियर भ्लग भनेर भन्नु त।
भन्नु। यो त नहाल त, प्लिज नहाल। अलिकति राम्री राम्री ब्युटिफुल देखेको बेलामा हाल्ने हो त। अहिले म यो भर्खर मुख धोएर स्किन केयर गरेर बसेको छु।
ए ल ल, ब्युटिफुल त देखिरहनु भएको छ नि। अनि
Guys, hi.
Welcome to my channel हो कि क्या हो? ए channel to my welcome.
Welcome to Anuja Vlogs. Please like, share, subscribe गरिदिनु होला। के हो आजकल अलिकति भ्युज कम कमाइरहेछ, यो के हो यस्तो?
त्यही भने यस्तो भएन। ल भ्लगको स्टार्टिङै यहाँ।
उयो नहाल्नु, नहाल्नु।
Hi everyone, welcome back to Anujer Vlog. World सबजनालाई welcome. ए कस्तो खतरा इन्ट्रो भइसकेको छ। अनि यो इन्ट्रो चाहिँ मलाई यहाँनिर ब्याक क्यामेरामा दिदीले गर्न लगाइरहनु भएको छ। इन्ट्रो भएन रे, लोसे लासे पासे भयो रे, सो एनर्जेटिक भएर गरिदिइरहेको छु है मैले ल आजको दिन।
यस, यतिको हुनु पर्यो नि।
सो त्यही हो, यस दिदीसँग कलमा छु अनि म चाहिँ जान लाग्छु। दाईले बोलाउनु भएको छ, मेरो ठुलो दाईले, डिनरमा विथ सुस्की दिदी। सो अब बिस्तारै त्यहीँ गरेर हेरौँला। रेडी भइसक्यो म, वर्ल्ड ह्यान्डसम होइन, यस्तै हो अब। ल भरे त्यहीँ गएर भेटौँला। Bye bye, peace. यो बिबी welcome. Vlog पो स्टार्ट गरेको छ त।
Another vlog, another day पनि भन्दा another night आज।
Yes, another day, almost night. नाइटमा भयो क्या, एउटा सडन प्लान बन्यो अनि अब हबिबी चाहिँ काम जानलाई आउनुभयो हो, 7 बजे हो, तर अब हिल ड्रप मी त्यहाँनिरै, किनभने म स्कुटी नलिएको हो बेलुका पठाउमा आउनलाई। हबीको टाइम अझै छ एकछिन।
आज ड्रिङ्किङ होला नि, party drinking.
No no no, रक्सी छोडिसकेँ है मैले, अल्कोहल चाहिँ मैले कम्प्लिट छोडिसकेँ हो, जस्ट डिनर हो जस्तो लाग्यो क्या हबीको। अहिले चाहिँ स्टुडियोमा बोलाउनु भयो
लबी मलमा डिनर।
होइन, लबी मल त लोकेसन पो त त्यता। ल त्यही अब त्यही भएर भेटौँला बिस्तारै है त। ल पानी पर्यो। ए कस्तो सिधो सिधैबाट जाने हो, जाउँ न त, माथिबाट भित्र छिरौँला नि।
हुन्छ
उता त्यो माथि आउँछ। आ यहाँ चाहिँ एकदम झिलिमिली रहेछ है, के भन्छ यसलाई, त्यही त है, झिलिमिली त हो नि। लाइट, दिवाली लाइट, दिवाली सक्यो भन्नु ठाने त।
दिवाली अहिले चलिरहेछ। सकिएन है, सक्यो
ह्याप्पी दिवाली।
एकछिन सक्छ अब फेरि
ए फेरि बिचमा चाहिँ रहेछ, फेरि त्यहाँबाट रहेछ। यस्तै हो, के गर्नु अब। ब्युटिफुल ललितपुर।
ललितपुरमा मात्रै
म चाहिँ अहिले सुस्की दिदीको स्टुडियोमा छु। भ्लग गर्नै लाज लागिरहेछ, गर्दिनँ होला यता प्राइभेट हामी भएको बेला गर्छु। अहिले चाहिँ दादा लिन जानुभएको छ, उता ट्याटु स्टुडियो रहेछ। ओके, सुस्की दिदीले चाहिँ सुस्की दिदीको स्टुडियोको टुर दिन लाग्नु भएको छ।
हजुर, यो मेरो फर्स्ट मान्छे, not first मान्छे, फर्स्ट भिडियो हो।
यस, ए ओके हो, ल ल स्टार्टिङदेखि है त ल।
सो तिनवटा रुम छ, लोकेसन नभन है।
यस, ओके, किन
अनि मान्छे,
ल welcome.
यो चाहिँ Music र ग्राफिक डिजाइन रुम हो। यो चाहिँ मेरो सिट भयो।
यस,
यहाँ चाहिँ सबै मेरो साथीहरूको, नेपाल र हङकङको साथीहरूको आर्टवर्कहरू छ। यो चाहिँ नेपाली आर्टिस्ट सक्या हो, यो चाहिँ हङकङको निकोल हो, यो चाहिँ हङकङ केटलिन च्यान हो।
ओके,
अनि पछि यो चाहिँ यही उतातिरको त्यो डु भन्नेको वर्क हो। अनि पछि यतातिर चाहिँ मेरो म्युजिक कलेक्सनहरू छ एन्ड स्टफ
वा ए ओके, यो तपाईँको आफ्नै उको कलेक्सनको त्यो म्युजिक एल्बमको हो?
हो। अनि यो चाहिँ हाम्रो यहाँ चाहिँ अरू स्टुडियोको मान्छेहरूले चाहिँ आफ्नो ग्राफिक वर्क गर्छ।
ए ओके,
अनि यो चाहिँ हाम्रै यहाँको स्टुडियोको क्याजवानले बनाएको, यो चाहिँ सनी शाक्यले बनाएको, उसको एक्जिबिसनबाट हो। सबै यहाँ वर्क चाहिँ सबै साथीहरूको कि एक्चुअल आर्टिस्टहरूको हो।
आर्ट वर्कहरू रहेछ, ह्यान्ड वर्क,
यस्तो बत्ती गरेको लास्टै लास्टै भयो यो लाइटले चाहिँ।
एस्थेटिक स्टुडियो होइन दादा, एस्थेटिक स्टुडियो।
यो टेबल पनि सनिसकै घरबाट ल्याएको थियो, केटाहरूले सबैले डिजाइन गर्थ्यो पहिला नै एन्ड स्टफ, त्यस्तै हो।
नाइस। यो चाहिँ पुरै उ रहेछ है, आर्ट पेन्ट के के हो के के हो।
अरू रुम पनि हेर्ने हो, मलाई गर्नु
हुन्छ। उता रुम चाहिँ के हो? त्यही त यतापट्टिको चाहिँ, यता त ट्याटु स्टुडियो।
उसलाई पर्मिसन माग्नुपर्छ।
माग्नुहोस् न त।
डु उसले तिमीलाई अरू चिजको पर्मिसन माग्छ अरे। जाऊ तिमी, मलाई भयो, मलाई क्यामेरा भयो, अति भयो,
होइन, मैले दिदीको स्टुडियोको टुर गरिरहेको थियो कि नर्मल मेरो भ्लगमा।
हुन्छ, तर मेरो चाहिँ अलिकति यताउता
अनि
ऊ फेमस युट्युबर हो नि।
मेस छ।
होइन त, यस्तो नभन्नु। के भन्नुभएको?
तर उसको रुम हो, उसलाई सोध्नुपर्छ, मैले त गर्न सक्छ।
अँ, जानु जानु, तर
उसले
ए ल, तपाईँले
अलिकति
युट्युबमा हाले तिम्रो थोप्रा, म उसको रुम मैले कसरी भन्ने होइन, मैले उसको रुमलाई कसरी भन्न सक्छ।
भन्नु पर्यो, म त किन गर्ने त्यसो भए? I have no idea त्यसमा त। ए यो पनि यता ट्याटुकै उहाँहरूकै हो भन्नु खोजेको कि?
यहाँ
यहाँ चाहिँ मैले पेन्टिङ गर्छ।
ए ओके,
यो
एक्चुली आउनु भयो
मैले सोधिरहेको थिएँ कि।
मान्छे पेन्टर हो नि त। उसलाई बोल, तिम्रो युट्युबमा तिम्रो थोप्रा देख्छ है।
ए हो, वा ल रोजन राई हुनुहुन्छ यहाँ चाहिँ
यो चाहिँ
I thought you wanted
म चाहिँ यस्तो गर्छु,
tattoo artist.
your identity.
हजुर
ट्याटु चाहिँ मैले रिसेन्टली स्टार्ट गरेँ हो, तर पेन्टिङ चाहिँ मैले गरिरहेको it's been a while हुन्छ नि,
ओके, नाइस, आर्टिस्टिक रहेछ यो रुम त झनै दिदीको
अलिअलि छ,
हाम्रो रुमलाई चाहिँ
भन्दा।
I try हुन्छ नि।
के भन्न कोसिस गरेको?
होइन दिदीको पनि छ।
मेरो रुमलाई चाहिँ के भन्न कोसिस?
ओह वाह, हेर्नु त सबै हजुरको आर्ट हो क्या यिनीहरू।
मेरो रुमको लास्ट
यो तर इन्कम्प्लिट वर्कहरू यो चाहिँ दुईजना भाइहरूलाई सिकाउने बेलामा हो क्या, त्यो चाहिँ डेमोन्स्ट्रेसन्सहरू।
Masterpiece दादा लुक, यहाँ त पुरै paint, nice look.
त्यो पछाडिको चाहिँ कलेजतिर प्यालेट हो यो चाहिँ। अब यस्तो हुन्छ हाम्रो आर्टिस्ट प्यालेट चाहिँ है, अलिकति मेरो चाहिँ म्यास्ड अप नै छ।
Wow, this is artistic life होइन त, खतरा।
तिमीले के युट्युबमा ड्रप गर्नु ला हो यो भिडियो?
युट्युबमा जान्छ कि
मेरो नर्मल छ क्या, यत्तिकै हालेर आउँछु। दिदीको फर्स्ट टाइम आएको अनि क्याप्चर गराएको थिएँ, हजुरको नि गरौँ भने यतापट्टि।
सो यहाँ अब Can series गरिरहेको थिएँ मैले लाइक 2024को डिसेम्बरदेखि, तर अहिलेसम्म नि सकेको छैन है, because like के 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 भइरहेको हुन्छ नि त।
ओके,
अब डेडलाइन दिनुपर्छ उसलाई।
तर हामी दुईजना लाइक यो सबै पेन्टै गरेको हो कि होइन यो
मलाई त यस्तो नो आइडिया, मलाई त त्यति धेरै आइडिया छैन तर यस्तो बारेमा।
उनीहरू होइन,
तर नाइस, खतरा लाग्यो। अब हामी नभएर होला,
ए ब्रो, के को फोटो खिचेको मेरो मुखमा छक्क के भनेको यो यस्तो पनि गरेको ट्यालेन्ट हो, ट्यालेन्ट हो।
ट्यालेन्टै छैन मसँग त। यस्तो ट्यालेन्टेड मान्छेहरू देख्दा स्पिचलेस हुन्छु म। दाइको पनि फोटोसुट हुँदैछ त। Thank you,
केही छैन यार, केही
ल
रमाइलो लाग्यो।
छैन।
उताको रुममा जा, उता अर्को आर्टिस्ट पनि छ।
ओके, ट्याटु आर्टिस्ट के हो साँच्ची ट्याटु स्टुडियोको नेम?
यहाँ यो ट्याटो रुम हो। यहाँ हाम्रो अर्को साथी सरिसको पनि कामहरू छ।
ओके,
यहाँ अर्को आर्टिस्ट छ, यो अर्को आर्टिस्टलाई इन्टरभ्यू गऱ्यो भने ल अब।
हेलो रिजान। ओके हजुर, ए मेन हजुर चाहिँ हो ट्याटु आर्टिस्ट यहाँको?
होइन, ऊ भिजिटिङ साथी हो कि आएको।
ए ओके,
हाम्रो अर्को दुईवटा साथीहरू आज आइदिएको छैन।
ट्याटुको स्टुडियोको नेम चाहिँ के हो the?
No name, नाम छैन कि?
No name टिल अहिलेसम्म चाहिँ कति भएर ओपनिङ?
अँ छैन।
लाइक
मै ट्याटु गर्ने मान्छे होइन, मलाई सोध्दै फ्यु मन्थ्स भयो।
राम्रो लुक, वाउ।
सरिसले पहिलादेखि नै गर्थ्यो सिजन र
ए ओके, जे होस् अहिलेसम्म नेम चाहिँ त्यो राखिसक्नु भएको छैन। मुसा पनि रहेछ त्यहाँ, कस्तो दामी त्यो।
नाम नलाग्ने हो। यो हाम्रो म्युजिक भिडियोको प्रोटोटाइप हो त्यो मुसा।
ओके,
यो अर्को आर्टिस्ट हो, ऊ चाहिँ हाम्रो स्टुडियोमा छैन, ऊ पनि आर्टिस्ट। ल बोल आफ्नो आर्ट ल,
ए ओके
सो म चाहिँ बक्स हो होइन, म चाहिँ इलस्ट्रेटर।
ओके, मलाई चाहिँ त्यति आइडिया छैन, तर सबैजना यहाँनिरै के भन्छ अरे आर्टिस्टहरू, आर्टिस्टिक।
वर्क देखाउ न। के आफ्नो नाम बक्स हो भने कस्तो आउँछ?
ए हो, कस्तोमा देखाउनु न, बुझाउनु न त्यही त।
बक्सबाट do you make boxes के के?
ओके, सो मेरो आर्टवर्क होइन,
जस मलाई चाहिँ यस्तो आइडियाहरू छैन त्यति, तर
It's so funny, उनीहरूको त्यहाँनिर राईको बारेमा कुरा हुँदै थियो। के राई हो के राई?
ए हो, यस्तै हो, same caste भेट्यो भने यस्तै हुन्छ।
I can't relate. I can't relate.
सेम गाउँ पनि हो रे, तर फरक ठाउँमा रहेछ उनीहरू।
है ओहो, के थाहा परिवार।
अलिकति फरक चाहिँ रहेछ। त्यो त के हो त्यो हजुर? बक्स भन, बिओएक्स बक्स।
बक्स हजुर।
Because he's stuck inside a box and he's trying to get out again.
box भने त बक्स भने त्यही त बक्स भने बट्टा।
सो I मेरो यस्तो यस्तो कामहरू हुन्छ।
ए ओके, सबैको तपाईँको पर्सनल वर्क सबै आफै? त्यो त के आर्टिस्ट
हजुर,
Bye, दुईजना अहिले आएको छैन।
पेन्टर यस्तो हो, त्यस्तै हो?
अँ, पेन्टै हो, आर्टिस्ट।
तर जे होस्, ए नाइस, सबै तपाईँको हो कि क्या हो एक्जिबिसन भएकोमा?
या, सो यो चाहिँ मेरो एक्जिबिसन थियो। यसमा चाहिँ सबै मेरो थियो हजुर।
ट्यालेन्टेड ट्यालेन्ट मान्छे भेटाउनु
तिमी पनि ट्यालेन्टेड हो, के भन्नु कोसिस गरेको हो?
मलाई लाज लाग्यो अरे के, कस्तो खतरा खतरा के।
तिमी पनि ट्यालेन्टेड छौ नि। ओ हामी भन्न।
हामी सब खतरा हो। ल ल नाइस, एकदम राम्रो।
तिमी के राई हो?
हामी
तिमी के राई हो? ए तिम्रो सेम हो राई।
दादा खोटाङ रहेछ नि त उहाँको पनि, तर अलिकति टाढा क्या, हाम्रो माथि भयो उहाँहरूको।
ल अब खाना जाने हो कि के गर्ने हो?
यस हाम्रो चाहिँ डिनर हो खासमा, तर अब कहाँ जाने चाहिँ यहाँ डिस्कस।
यो डाउन ज्याकेट गरेर सर्च गरे कि गरेन?
ए खोइ सर्च गर्नु दादा।
के please do some research.
किन तपाईँ Trekking जानु लाग्नु भयो क्या?
म होइन, म बाहिर जान लागेको।
ए ए ओके, ओ यस, ल ल ल,
त्यसो भए चाहिँ कुरा नगर, भ्लगमा नहाल, म तिमीलाई मारिदिन्छु त्यो हाल्यो भने।
त्यो अब बिग दिदीकै स्टोरीमा हेरेर थाहा हुन्छ तपाईँहरूले।
साँच्ची मेरो स्टोरीमा चाहिँ केही त्यस्तो हुँदैन, बट
पोस्ट गर्नुहुन्न होला यो चाहिँ। No idea guys, no idea. तर हेर्नु त एस्थेटिक भन्छ है यसलाई चाहिँ।
नाइकी डाउन हो।
स्टुडियो। ए के हो यो, अक्सिजन त्यो पनि छ त अनि।
त्यो के भन्छ, उनीहरूले ग्राफिटी गर्दाखेरि त्यो गर्न मिल्छ, but they do graffiti legal वेजमा, लिगल।
ओ cute rabbit पनि रहेछ यहाँ। ऱ्याबिटको प्लेस यही हो।
त्यही हो,
ओके ल, रुम के अरे स्टुडियो टुर नै भयो हाम्रो बिग दिदीको।
Just random.
So tattoo studio पनि देखायौँ। ट्याटु स्टुडियोको अर्को यता आर्टिस्ट के भन्छ त्यो पेन्ट रुम पनि रहेछ, थाहा छैन मलाई। तर अब हामी हामीले सबै एक्सप्लोर गरिसक्यौँ।
खान जाने हो हामी, अब घिच्न जाने हो।
कस्तो राम्रो यो त रुलर, यो त सोर्ड जस्तो भयो नि त।
आर्टको लागि, यो आर्टको लागि हो, दिनको लागि होइन, आर्टको लागि, आर्टको लागि हो, त्यो त काट्न साट्नको लागि हो मान्छेको
हे ए हो, एनिमे होला यो चाहिँ हो दि, यो नि I have no idea.
हो। अब खाना घिच्न जानु पर्यो गाइस।
कहाँ जाने हो दिदीलाई भन्नुहोस् तपाईँहरूले नै।
लाजो सागर कोरियन बार्बिक्यू खुलाउँछ रे, वा
वा
कोरियन बार्बिक्यू।
वा
राई साथीहरू तपाईँ सुँगुर खानु पर्यो।
सुँगुर हो नि, राईसँग राई लिम्बूसँग भएपछि त सुँगुर हो। यहाँ गुरुङहरूले खानुहुन्छ नि त, तर तपाईँ खानुहुन्छ
मैले घरमा सुँगुर खानु।
घरमा चाहिँ? मेरो साथीहरू पनि त्यस्तै छ, घरमा खाँदैन बाहिर खान्छ।
भिडियोमा नहाले यसो, मैले सुँगुर खाँदैछ भनेर पछि चाहिँ
ल के भन्न, सुँगुर अहिले एभ्री उसले खान्छ दिदी, इभन बाहुन छेत्रीहरूले नै खान्छ।
भिडियोमा आउँछ पछि गुरुङ इटिङ सुँगुर caught in the park.
झनै राम्रो। ल ल डिस्कस गर्नु हजुर, कहाँ जाने त, कसरी?
यस बुझ्यो।
ए ओके ओके
यो भने चाहिँ लाइक हामी अब गयो पछि भेटौँला। म एकछिन होइन, म एकछिनमा भेट्छु भने चाहिँ लाइक
ए ओके भेटौँ ल, ओके।
ल तिम्रो
हो आशिका दिदीको हो क्या। Okay bye. Let's go.
288.
288. Finally हाम्रो इभी आइपुगेको छ दादा। ल बस्नुहोस् बस्नु, हस् thank ए बस्नु, thank you भन्नु। ओके
तिमी रेकर्ड गर्दै थियो अनि पसेको।
ठिक छ दादा। सिनाइ ओके, फोर्स लागेको त ठुलो भएछ। सो फाइनली हामी क्याबमा अब कहाँ अन the grill Jhamsikhel. हाम्रो चाहिँ फर्स्ट टाइम हो है, मेरो चाहिँ, दिदीको चाहिँ होइन होइन त?
होइन, म ललितपुर साइडको गएको छैन ललितपुर।
ए उताको ब्रान्चको चाहिँ दादा र मेरो चाहिँ फर्स्ट टाइम होइन त? First time we are going on the grill Korean restaurant. ल गम गम फाइनली अन the ग्रिलमा आइपुग्यो हामी झम्सिखेल। कस्तो गाह्रो भयो यहाँ रहेछ है। ल ठ्याक्कै कोरियन रेस्टुरेन्ट
खाना मन छैन क्या आज, मैले धेरै खाएको।
नेवारी। ए
अनि राइस गर्ने हो कि के गर्ने हो?
अँ हुन्छ, राइस अगाउनु पऱ्यो नि, फुल हुन पऱ्यो।
राइस गर्ने कि टोपो?
त्यो अर्डर लिने ऊ हुँदैछ है यहाँ, त्यही भएर के खाने भन्ने कुरा हो। अहिले सेट हुँदैछ हाम्रो चाहिँ खाने फेसेसहरू चाहिँ यहाँ छन्। ओके, विन्टरमा चाहिँ बेस्ट हुन्छ, तातो पनि आउने भयो क्या, अनि आनन्दले तातो हुँदै खाने। कतिको भोक लाग्छ दा तपाईँलाई?
ठिकै ठिकै।
10मा रेट गर्नु पऱ्यो भने आउट अफ 10 कति?
10मा 6।
6 डी 3 मात्रै?
3।
ए हजुर नेवारी खाएको भन्नुभयो है। 3 आउट ए 3 मात्रै रे, अनि फेरि कोरियन खाना लिएर आउनु भएको छ। म नि
मान्छे तिमी दुईजनाले खानु पर्यो नि त, घिच्नु पर्यो।
हामीले म त धेरै खानु सक्दिनँ दिदी, म त हङ्ग्री चाहिँ छु, 7 8 होला, तर त्यति धेरै चाहिँ खानु सक्दैन, थोरै खाँदा खाँदै अगाउँछ।
आज तिमीले धेरै खायो।
ओ फाइनली आइसक्यो पोर्क बेली। ओ रेडी हुँदैछ। यो के हो हेर्दै मलाई ट्राई गर्न मन लागेन।
ऱ्याडिस, पिकल्ड ऱ्याडिस मिठो हुन्छ।
ग्रिन हो, ट्राई गरौँ। त्यो धेरै हुन्छ होला, हाफ होइन, सुप मात्रै ट्राई गर्छु। के अरे यो प्यानकेक, अनि भेज प्यानकेक खाएर देखाइदिन्छु। दिएछ मलाई,
मजाले दिएछ, वाइड एङ्गल छ।
मलाई दिदी पनि खाएर देखाइदिनुहोस् न ल। नाइस, अलमोस्ट रेडी गाइज। यो चाहिँ स्टिम एग रे, अब म चाहिँ नखाने भयो। हस्, thank you. ल let's try, let's dig in. मिठो रहेछ।
ए फेरि भइहाल्यो नि।
This is rabboki, trying rabboki.
Ramen.
Yes, दिदीले नि राइस केक तब्बोकी। यस, चिबी छ दि?
ए मलाई खिची लाग्यो मलाई।
तपाईँहरूलाई नि, तपाईँहरू खानु। Now I'm gonna try. तर रामेन चाहिँ स्विट रहेछ है।
Not spicy, अलिक स्विट लाग्यो मलाई। चिवी रहेछ। दादा एक खानु हालिदिन्छु म, दिदी खानु न रे, मन नखानु। ओए
चम्चाले गर न।
ओके, एक दादा है। यस, नेक पार्ट नै रेडी हुँदैछ हाम्रो। गाइस अब आइसक्यो हामी, यसरी खानु छ। ग्लोभ्स किन चाँडो लागेको छु मैले, समाउनै आएन नि त।
ग्लोभ झिकाएको थिएन त, ग्लोभ चाहिँ झिकाएको थियो कि।
त्यही भने ग्लोभ्सले आएन। ओके वेट, अब चाहिँ आउँछ हेर्नु। यसरी ऱ्याप गरेर। Yes, finally. Kimchi with pork belly है यो चाहिँ।
Right, pork belly. Pork neck is done.
अर्को ल्याइदिएछ।
Radish. फेरि radish. यो त अघि पनि
I'll try.
दुइटा दुइटा, ए अँ
ल्याइन है।
अघि pink थियो नि त,
You didn't bring this earlier.
दुइटा दुइटा लगाइदिएछ।
अनि स्विट स्विट रहेछ।
Ever since
कोरियन बार्बिक्यू चिकन स्विट हुन्छ जस्तो लाग्यो चाहिँ, let's try. गुलियो, पिरो खाने मान्छे भएर होला गुलियो लाग्यो एकदमै। हट सस होला नि है? एक्सक्युज मी, हट सस चाहिने कि मलाई? हट सस छ, स्पाइसी पिरो ल्याइदिनुहोस् न। म चाहिँ एकदम पिरो खाने मान्छे भएर होला कति स्विट लाग्यो दादा। Fast fast eating. Green खाँदाखेरि दादाले गाउँमा मुलाको त्यो खाएर म्या गरेको याद आयो। दिदीले खानुभयो चिकन?
त्यो साग एकछिनमा खान्छु, एकछिन।
कस्तो गुलियो। ठिक छ। अब कोरियन हो नि त, कोरियन गुलियै हुनुपर्ने रहेछ कोरियन चाइनिजहरू। लुक, मेरो ऱ्याप अब खाने गर्छु मैले दिरो माया। सबसे पेसेन्स लेभल ट्राई गर्छ है जहिले। नेपालमा चाहिँ चपस्टिक अलिकति धेरै कसरी चलन थाल्यो भन्दा कोरियनहरू आउँदा लाफिङ आएको थियो नि त, लाफिङमा युज हुन्थ्यो क्या चपस्टिक, त्यहाँबाट मान्छेहरूले अलिक बानी गर्न थाल्यो। गाइस यसले चाहिँ हट सस मगाएको भएर चाहिँ टेस्टमा अलिकति मेरो चाहिँ ब्यालेन्स भइरहेछ। Not to sweet, यो चाहिँ अति नै पिरो। साथीहरू चिनीमा डुबाएर खाएको जस्तो हो यो चिकन त, हट ससमा डुबाएर खाइरहेछ, बट स्टिल स्विटनेस आइरहेछ।
Wait, so left कि राइट?
another one cuts me. Too young.
खोइ त हस्बेन्ड
Oh, you where?
Photo हेरौँ न, वेडिङ फोटोज।
अलमोस्ट सबै फिनिस भयो, बाँकी यो मात्रै छ कि कोरियन चिकन मात्रै बाँकी छ। स्विट चिकन the
भयो भयो।
प्याकिङ लानु सबै सक्यो। Okay nice, neat and clean चाहिँ भएको छैन, बट स्टिल हामीले खाइसक्यौँ। सो फाइनली हामी चाहिँ डिनर टन्न भइसक्यौँ अनि सबै कुरा भइसक्यो।
अब हामी क्या इनड्राइभ बुक गरेर घर जाने। मेरो चाहिँ फर्चुन र ज्याप्सी रुइसक्यो होला। दिदी जानुहुन्छ बानेश्वर, दादा जानुहुन्छ होइन खाना दिएको, तर मान्छे भएर कराउँछ कि दिदी। दादा जानुहुन्छ इमाडोल, म जान्छु धोलाइटी। सो त्यही हो। सो मच दादा दिदीलाई फर the dinner. मलाई पे नै गर्नु दिनु भएन। Next time, next time.
Scooter lesson सिकाइदिनुहुन्छ।
बरु हो, स्टुडियो यहीँ रहेछ नि, अब फ्री आउनु पर्ला हौ दि। तर मलाई कस्तो अक्वर्ड लाग्छ कि, किनभने तपाईँ मात्रै हुनुभयो भने त म आइरहेको छु, तर अरू मान्छेहरू पनि भइरहेको छ।
किन?
अनि होइन त दादा, अलिकति ओपन अप हुन अलिक गाह्रै होला फेरि सबैजना।
ठिकै छ, उनीहरूलाई साथी बनाऊ।
ठिकै छ, तिनीहरू चिल रहेछ।
त्यो चाहिँ चिन्नु हुँदो रहेछ, सबैजना फ्रेन्डली हुनुहुँदो रहेछ नि भाइ है। बाई बाई दिदी, see you soon.
Bye, take care, see you soon. ल ल।
ल रमाइलो गर्नुहोस् है, bye bye. Yes, I'm gonna miss you too. दादा मेरो चाहिँ पाएन है क्याब, ए क्याब रे इनड्राइभ
मेरो नि
कि क्याब यहाँदेखि डबल लोकेसन हालेर जानु पर्छ क्याबमा, अनि भएन नि त। हेर्नु त 157, तपाईँको 181। के हो इनड्राइभ दाईहरू, एक्सेप्ट गर्नुहोस् हाम्रो। यत्रो धेरै पैसामा पनि गरेन नि त, यतिमा त ट्याक्सीमा त 400 भइसक्यो दादा। इनड्राइभ गरेको बल्ल पायो है। मेरो चाहिँ यहाँ मन्त्रसम्म हिँडेर आएपछि पायो हामीले चाहिँ।
मैले चाहिँ पाएन।
दादाले स्टिल पाउनु भएको छैन, अझै फेयर रेज गर्नु।
रेज गर्न आँट्यो।
77 पुऱ्याइसक्नु भयो दादाले।
ठिकै छ, म अलिक टाढो छु। गयो।
इनड्राइभ गर्नुपर्ने रहेछ हौ बरु, अनि फाइदा हुन्छ जस्तो। हेर्नु त 1 मिनट। खोइ त दादा, तपाईँको लोकेसनै धेरै टाढा भएर हो कि चेन्ज पुग्छ कि पुग्दैन त तपाईँलाई?
त्यति टाढो त होइन, पुग्छ, 200 छ।
अँ हुन्छ। खोइ त दादाको किन पाएन? पठाउ छ दादा, See you.
बाई।
ल बसेँ है दाइ म।
इमाडोल कहाँ जानुहुन्छ?
उहाँको इमाडोल अफलाइन पायो नि, त्यहाँ पाएकै थिएन कि दा इनड्राइभ पनि, त्यही भएर ठ्याक्क अफलाइन रहेछ। अँ ठिक छ ल।